भूपेन्द्रको परिवारमा ठूलो घटना घट्यो। भूमिकालाई कसले मारेर त्यसरी फालिदियो त भूपेन्द्रको घरको अगाडि, र सारा परिवार एक्कासी डाको छोडेर रुनेसी बाहेक अरू केही गर्न सकेनन्। कसले गर्यो भन्ने कुरासम्म पनि थाहा छैन। साथीलाई भेट्न जान्छु भनेर हिँडेकी भूमिका एक्कासी लास बनेर घरको अगाडि ढलिरहेको देखेपछि जेठा दाइ र भाउजू अनि भीम पनि एकदमै ठूलो तनावमा र अचम्ममा परिरहेका छन्। र यता भुन्टी र भूपेन्द्र पनि स्कुलबाट आफ्नो श्रीमती लिएर भूपेन्द्र पनि भुन्टीलाई लिएर आउँदै थिए। त्यति नै बेला ढोका मात्र अर्थात् गेट मात्र के खोलेका थिए। त्यही बेला आफ्नी बहिनी भूमिका लडिरहेको र बहिनी उठ भन्दै उनीहरूले अरू परिवारहरूले उठाउन खोजिरहेको देखेपछि भूपेन्द्र र भुन्टीको पनि होस उडेको थियो। हो दर्शकवृन्द, अब यो कसरी थाहा पाउँछन् र कसले गर्यो भन्ने कुरा पत्ता लगाउनलाई भूपेन्द्रलाई निकै गाह्रो भने हुनेछ। भूपेन्द्रका दुश्मनहरू धेरैजना छन्, तर कुन चाहिँले गर्यो, कसले गर्यो र कहाँ गएकी थिए भन्ने कुरासम्म पनि भूपेन्द्रलाई थाहा छैन। तर जेठा दाइ र भाउजूलाई भने साथीलाई भेट्न भनेर गएकी थिइन् भन्ने भने थाहा छ। तर भुन्टीलाई भने सबै कुरा पक्का पनि थाहा हुनेछ, किनकि उसको बोयफ्रेन्डलाई भुन्टीले गाली गरेको र पुनः साथीलाई भेट्छु भनेर गएपछि आफ्नै बोयफ्रेन्ड भेट्न गएको हुनुपर्छ भूमिका, र अब म यसलाई त्यतिकै कहाँ छोड्छु र भन्ने पक्का पनि भुन्टीलाई लाग्नुपर्छ। किनकि भुन्टी भनेको यति बुझाकी र इमान्दार छिन्, सायदै त्यो कसैले गर्न सक्दैन होला, त्यतिसम्म गरेर देखाउने छिन् भुन्टीले। हो दर्शकवृन्द, त्यसै त भुन्टीमाथि विभिन्न आरोप प्रत्यारोप लागिरहन्छ। अब झन् नन्दा अर्थात् भूमिका मरेकै हो भने झन् के के हुने हो थाहा छैन।